नमस्कार, हजुरको नाम?
नमस्कार, देवी प्रसाद गौतम।
कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम रमाइलो लागिरहेछ अलायनको यो के डाँडो भन्ने ठाउँमा,
जाबेल
जाबेल हाफिस भन्ने ठाउँमा आएको छु। दुबई सहर पुरै हेर्न पाइयो यहाँबाट। र यो के बोर्डरमा पुग्यो भने ओ वान बोर्डरमै पुग्यो।
ओभन बोर्डर
त्यसपछि अब हामी अहिले रात कति 8:30 बजेछ,
8:30 भयो।
यहाँबाट केही छिनमै फर्किन्छौँ होइन। यो धेरै रमाइलो लागेको छ यहाँ आएर, सबैलाई भेटियो।
किनकि
नेपाली
कान्छाको छोरा
के अरे नेपाली दाईको छोरा पनि यहाँ भेट भएर घुम्न पाइयो, मौका पाइयो।
नेपाली कान्छा
यस्तो मौका कहिले भेटिँदैन, जीवनमा ठुलो अवसर परेको।
धन्यवाद।
सबभन्दा ठुलो कुरो के,
अब हामीसँग अर्कोजना हेर्नु सम्भव हुनुहुन्छ, उहाँसँग छोटो कुरा गर्छौँ। नमस्कार।
नमस्कार। मलाई आकाङ्क्षा हुन्छ नि होइन, यो हावाले सबै सबै उडाएर लगिरहेको जस्तो लागिरह्यो कि भित्र यति चिसो यति चिसो के हेर्नु, मैले ज्याकेट लाएको छु दुई दुईवटा, हेर्नु सक्नुहुन्छ होइन, ज्याकेट लाएको छु, त्यो भित्रबाट फेरि एउटा कमिज पनि लाएको छु, त्यो भित्र फेरि अर्को लाएको छु।
धेरै चिसो छ है।
त्यो लाउँदा पनि कस्तो अनुभव भयो होला मेरो भित्र, सबै भित्रको ज्वरो पनि निक्लिरहेको छ कि, त्यस्तो अनुभव भइरहेको छ कि। यति हावा चलिरहेको छ, यति हावा चलिरहेको छ कि लाग्छ कि म पातलो ज्यानलाई पनि उडाएर लान्छ जस्तो छ, कता लान्छ थाहा छैन।
धन्यवाद धन्यवाद धन्यवाद। तपाईँको अल्यानको सहर एकदमै राम्रो, एकदमै अलि राम्रै ब्युटिफुल हुनुहुन्छ, उहाँसँग हामी छोटो कुरा गर्छौँ। त्यसपछि हाम्रो एकजना बेहुलासँग फेरि हामी आउनेछौँ कुरा गर्न। नमस्कार, कस्तो लागिरहेको छ अल्यानको यो जाडो हावा, यति मिठो हावा होइन, काम्दै काम्दै
नमस्ते। कस्तो खुसी लागिरहेछ, कति वर्षपछि भेटघाट भइरहेछ, सबैजनासँग मिलेर रमाइलो गर्न पाउँदा धेरै खुसी लागिरहेको छु।
यति राम्रो मान्छेलाई हेर हावाले कति कति अरू भन्दा नि के कपालमा कति डिस्टर्ब भइरहेको के, कता हावाले सन्का सन्का हावा
पछाडि केही त बाँध्नु भएको छ नि, फेरि उडौला है।
तर धेरै हावाले गर्दाखेरि एकदम
डिस्टर्ब पनि गरिरहेको है कपालले कहिले कहिले।
सुरुमा हल्का रमाइलो, त्यस्तै गरी अलिकति दुःख, त्यस्तै गरी लास्टमा एकदमै रमाइलो। कस्तो लागिरहेछ समग्रमा? ल
समग्रमा चाहिँ एकदमै एकदमै रमाइलो फिल भइरहेछ, किनभने अब यस्तो कुराहरू भन्ने आउँछ आउँदैन होइन,
यस,
त्यही भएर एकदम खुसी लागिरहेछ, एकदमै रमाइलो भइरहेछ।
ल कुराकानी गरिदिनु भयो, धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद यो मौका दिनुभएकोमा।
अब त्यस्तै गरी अर्का एकजनासँग हामी कुराकानी गर्न गइरहेछौँ।
हजुर नमस्ते।
हाम्रा नमस्ते, के छ हालखबर?
हजुर आरामै सन्चै छु। कति रमाइलो छ यस्तो क्लाइमेट
अनि दुबईबाट अल्यानसम्म आइपुग्नु भयो, त्यसमाथि पनि विभिन्न जनावर जीव जन्तु हेर्नुभयो, अन्तिममा गएर यो यति माथि टुप्पोमा आइपुग्दा पुगेर तपाईँलाई कस्तो मनमा कस्तो भइरहेछ?
जाबेला। यति सन्तुष्टि छु कि म कल्पना पनि गर्न सक्दिनँ र मैले सोचेको पनि थिइनँ। मेरो फ्यामिलीसँग घुम्न पाएँ, मम्मी बुवा साथीभाइ दाजुभाइ सबैसँग घुम्न पाएँ, यति खुसी छु। Mind blowing, I can't believe. Oh my god, मैले सोचेको पनि थिइनँ कि यति खुसी भएर यति रमाइलो गरेर यसरी घुम्न पाउँछु भनेर। मेरो सपना धेरै थोरै थोरै गर्दै पुरा हुँदैछ। मम्मी बुवाहरूसँग घुमेँ, रमाइलो गरेँ, साथीभाइहरूसँग धेरै खुसी लाग्छ। यस्तै हो।
मतलब यतिको वर्ष दुःख गर्नुभयो, लास्टमा आएर मम्मी बुवा सबैसँग यसरी घुम्न आउनुभयो।
हजुर
यो जाडो पनि सायद तपाईँलाई जाडोको महसुस भएको छैन होला।
छैन, मलाई त यति इन्जोयमेन्ट छ कि यो जाडो नेपालले पुरै नेपालै याद दिलाउने छ मलाई। यति जाडो त मैले नेपालमा मात्र देखेको थिएँ। फर्स्ट टाइम यता आएर, फर्स्ट टाइम आएको, मेरो फर्स्ट टाइम हो यहाँको इन्ट्री जाबेल हाफिजमा फर्स्ट टाइम आएको, धेरै खुसी छु। मेरो ओठ पनि बोल्न यति चाहिरहेको छ कि तर जाडोले ठिराएर मेरो ओठ पनि बोल्न सकिरहेको छैन। यति शब्दहरू पोख्न मन थियो तर के गर्नु, यति जाडो चिसो चिसोले गर्दाखेरि त्यति मैले भित्रैदेखिबाट खोल्न सकिरहेको छैन, किनकि चिसोको प्रेसर धेरै भइरहेछ।
ल अब यति वर्ष दुःख गर्नुभयो, आफ्नो मम्मी बुवालाई यहाँसम्म घुमाउन ल्याउनु भयो, मम्मी बुवाको आशीर्वाद सधैँ लागिरहोस्, हाम्रो शुभकामना।
Thank you very much.
आगामी दिनमा अझै प्रगति होस्, अझै उन्नति होस्।
हजुरहरूको माया र विश्वासले यसै गरी मैले नि यसै गरी मम्मी बाबालाई सुखी शान्तिले यसरी घुम्न पाऊँ। त्यही हो, धेरै खुसी लाग्छ हजुरहरूको साथ, हजुरहरूको सहयोग, हजुरहरूको माया यसै गरी मिलिरहोस्।
ल कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी त्यस्तै गरी जाबेल हाफिजको माथि छौँ। तपाईँहरूलाई अब हामी तलको सिन देखाउँदैछौँ।
अब हामी धेरै जाडो छ, जाडो यति छ कि कल्पना पनि गर्न सकिँदैन, त्यति धेरै जाडो छ। अब हामी बिस्तारै तल ओर्लने क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अल्यान है, अल्यान देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ रोड छन्, यस्तो रोड। यति धेरै जाडो छ कि तपाईँलाई कसरी व्यक्त गरौँ, व्यक्त गर्न नसकिने अवस्थामा छौँ हामी यति बेला जाडो। गाडी रोड। अब हामी बिस्तारै तल झर्ने क्रममा छौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ।
सिधै सिधै होइन हिरो,
सिधै सिधै
हेलो, हामी सबै घरतिरको यात्रा
सबैजना। अब हामी
हामी परिवारै छौँ।
लाग्दैछौँ।
हिरो कता हो?
हामी अलाइनबाट हामी तल झर्दैछौँ।
सिधै सिधै यो यता।
तल झरेर हामी अब अलाइन त अहिले सिद्धिँदैन होइन, धेरै लामो छ बाटो त। अब हाम्रो साथीभाइहरूलाई झार्दै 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 बाटो बाटोमा राख्दै राख्दै अनि बल्ल हामी आफ्नो दुबईको यात्रा सुरु गर्नेछौँ। दुबईको यात्रा सिद्धिएपछि म पनि टाटा बाई बाई गर्नेछु। त्यसपछि बुवाहरू दादाहरू जानुहुन्छ सार्जातिर। अब हाम्रो यात्रा चाहिँ चल्दैछ है।
अनि अब हाम्रो बुवालाई के भन्नु छ?
मेरो त अब के भन्नु छ र खै, अब यो अलाइन घुम्न पाइयो आइयो।
कहिले नदेखेको ठाउँ आउन पाइयो।
अब धेरै धेरै दिन पनि छैन होइन।
अब धेरै दिन बस्नु छैन, तैपनि यो दुबई सहर चाहिँ अलाइनको डाँडाबाट चाहिँ हेर्दाखेरि सबै दुबई पुरै देखिँदो रहेछ।
अनि अब मम्मीलाई,
बुर्ज खलिफा चढ्न नपर्ने खालको रहेछ।
रमाइलो लाग्यो, सबै देख्ने रहेछ, सबै हेऱ्यौँ। अब फर्किन लाग्यो, अब जानु लाग्यो घर।
ल अनि हाम्रो ड्राइभरजी
मेरो त मैले अघि नै भने होइन, यति खुसी छु कि म कल्पना पनि गर्न सक्दिनँ थिएँ कि म यति खुसी हुन्छु भनेर। म लाइफमा कहिले पनि यति खुसी भएको थिइनँ, आज यति खुसी भएको थिएँ। मम्मी बुवालाई यति खुसी देखेँ कि म आफै खुसी भएँ। म यसो होइन कि म मेरो खुसी होइन, मम्मी बुवाको खुसी देखेर म खुसी भएँ कि। त्यसमा म अब के भन्नु, मेरो अघि नै त शब्दहरू निस्केको थिएन। अघि म थिएँ पुरै जाडोको टिठ्याएर ओठले मेरो केही शब्दहरू पोख्नै चाहिरहेको थिएन, शब्दहरू धेरै बोल्न चाहिरहेको थिएँ, तर मैले ओठले केही शब्द बोल्नै सकिरहेको थिइनँ।
जाडोले कामेर।
जाडो यति चिसो भन्नुहुन्छ तर यति मेरो भन्दा भन्दा शब्द पनि सकिँदैन।
ल धन्यवाद।
Thank you so much.
हाम्रो अर्को गाडी, अर्को हाम्रो टिमको गाडी पछाडि छ, उहाँहरूलाई अब हामी अर्को श्रृङ्खलामा समेट्नेछौँ।
भेट गर्दैछु।